नमस्कार। महिला कानुन र विकास मञ्च एफडब्ल्युएलडीको आयोजनामा हुने गएको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु। म विनोद चन्द्र देवकोटा र एफडब्ल्युएलडी परिवारतर्फबाट हामी आज अन्तर्राष्ट्रिय श्रम सङ्गठनको हिंसा र दुर्व्यवहार महासन्धि 190 माथि छलफल गरेर गइरहेछौँ र यो छलफल कार्यक्रमलाई हामीले हाम्रो उपस्थित सम्पूर्ण महानुभावहरू, विशेष गरी पत्रकार साथीहरू माझमा हामीले आइएलओ गभर्नेन्स बडीका तथा हाम्रो केन्द्रीय प्रतिनिधि सभाका सांसद पनि हुनुहुन्छ विन्दा पाण्डेज्यू, उहाँ आउनुभएको थियो। सर्वप्रथम मैले उहाँलाई आतिथ्यता ग्रहण गरिदिनु हुनका निम्ति सविनय अनुरोध गर्न चाहन्छु। धन्यवाद माननीय विन्दा पाण्डेज्यूलाई। त्यसपछि हाम्रो प्रधानमन्त्री कार्यालयका कानुनका उपसचिव श्रद्धा रिजाल आउनुभएको छ। मैले उहाँलाई पनि आतिथ्यता ग्रहणको लागि सविनय अनुरोध गर्न चाहन्छु र यथास्थानमा आसन ग्रहणको लागि सम्पूर्ण पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु र महिला कानुन र विकास मञ्च एफडब्ल्युएलडीका कार्यकारी निर्देशक सविन श्रेष्ठ सरलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु।
यो महासन्धि कसरी बन्यो, यो बन्दाखेरि कस्तो प्रक्रियाहरू भयो भन्ने कुरामा हामीसँग चाहिँ विज्ञ व्यक्तित्व र तत्कालीन रूपमा चाहिँ आइएलओको गभर्निङ बडीमै भएको हाम्रो लागि एउटा गर्वको विषय पनि हो। उहाँ चाहिँ यो आइएलओ गभर्निङ बडीमै पनि हुनुहुन्थ्यो। उहाँले पनि चाहिँ यो कुराहरू चाहिँ राख्नुहुनेछ। र यो एकदमै पछिल्लो, यो चाहिँ एकदमै कान्छो महासन्धि भएको हुनाले यसलाई एकदमै थोरै देशहरूले मात्रै अनुमोदन गरेको छ। अहिलेसम्म यसको अनुमोदनको कुरा गर्ने हो भने चाहिँ 9वटा देशहरूले यसलाई चाहिँ अनुमोदन गरेको छ र अनुमोदन चाहिँ अलिकति एसियाभन्दा बाहिरको देशहरूले बेसी अनुमोदन गरेको छ। तर यो चाहिँ कामदारहरूको अधिकार सम्बन्धी विषय भएको हुनाले चाहिँ यो हामी सबैको लागि सरकारको विषय पनि हो र यसले चाहिँ हामीसँग कानुन पनि छ। हामीसँग एउटा कानुन चाहिँ अस्ति हाम्रो विद्याजीले पनि एकदम फलोअप राइट गरिराख्नु भएको थियो, यो कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार भनेर हामीसँग चाहिँ ऐन पनि रहेको छ। तर त्यसले के गरेको छ भन्दाखेरि चाहिँ कार्यस्थलमा हुने मात्रै र यौनजन्य दुर्व्यवहार होइन, यौनसँग सम्बन्धित हुने हिंसालाई मात्रै लिएको छ भने यसले चाहिँ सबै प्रकारको हिंसा र दुर्व्यवहारको बारेमा चाहिँ कुरा गरिरहेको छ। र यसलाई चाहिँ अनुमोदन गर्यो भने र अब हाम्रो चाहिँ छिटै यो 16 दिने हाम्रो महिला हिंसा विरुद्धको 16 दिने अभियान सुरु हुँदैछ र यो 16 दिने अभियानकै क्रममा चाहिँ हामीले चाहिँ यो पटकको 16 दिने अभियानको क्रममा चाहिँ यो महासन्धिलाई अनुमोदन गरौँ भनेर आजको कार्यक्रम चाहिँ यो राखेको छौँ। र यो अहिले हाम्रो कानुन, अहिले भएको मौजुदा कानुनभन्दा यो महासन्धि किन आवश्यक छ भन्ने कुरा गर्दाखेरि अहिले पनि मैले निवेदन गरेँ, हामीले चाहिँ कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार बनाएको छौँ। तर त्योभन्दा पनि अन्य किसिमका हिंसा र दुर्व्यवहारहरू होइन, यौनजन्य बाहेक पनि यसले चाहिँ मानसिक अथवा शारीरिक अथवा चाहिँ आर्थिक किसिमका हिंसा र दुर्व्यवहारहरूलाई पनि यसले समेटेको छ। र कार्यस्थल भनेर काम गर्ने ठाउँको लागि मात्रै जुन कुरा गरिरहेको छ, अघि यो भिडियोमा पनि के देखायो भन्दाखेरि चाहिँ कामको संसारमा भनेर, कामको संसार भनेको चाहिँ कामदारहरूको लागि भनेर क्वार्टर राखिदिएको छ भने अथवा कामको लागि चाहिँ कुनै ट्राभल गरिरहेको छ भने वा सेमिनारमा चाहिँ भाग लिइरहेको छ भने त्यो पनि गरेको छ भने कामदारहरू को हो भन्ने कुरामा पनि यसले चाहिँ अलिकति व्यापकता चाहिँ लिएर आएको छ। यसले के भनेको छ भन्दाखेरि चाहिँ जस्तो इन्टर्नहरू पनि यसको चाहिँ हो, भोलिन्टियर स्वयंसेवकहरू पनि हुन् र कति पनि हुन् भन्दाखेरि चाहिँ कामको खोजीमा रहेका व्यक्तिहरू पनि कामदारको चाहिँ परिभाषाभित्र यसले चाहिँ राखिएको स्थिति चाहिँ रहेको छ। र यसले के गरेको छ भन्दाखेरि चाहिँ खालि राज्यलाई मात्रै होइन कि व्यवस्थापकलाई पनि। एउटा उदाहरण दिएको थियो, त्यो यो चाहिँ साँच्चीकै भएको घटना हो। म आफैले नै एउटा रिसर्च गर्न जाँदाखेरि, हुन त अलिक धेरै हो, 7-8 वर्ष अगाडि हो, यो विराटनगरमा गएको थियौँ, गार्मेन्ट फ्याक्ट्री रहेछ। एकातिर यो तान बुन्ने अनि एकातिर चाहिँ केटाहरू बस्ने, एक लाइनमा केटाहरू बस्ने, एउटा लाइनमा चाहिँ केटीहरू बस्ने, अनि लामो थियो। अनि यो यस्तै बत्तीहरू राखेको, अनि विराटनगरमा बत्ती गइराख्ने, बत्ती जाने बित्तिकै कस्तो हुने भन्दाखेरि पुरै अँध्यारो हुने। अनि के हुने रहेछ भन्दाखेरि त्यो बत्ती गइसकेपछि चाहिँ अब यतातिर केटीहरू यतातिर फर्केर गइरहेछ, केटाहरू यता फर्केर काम गरिरहेछ। अनि बत्ती गएपछि यहाँको केटा उठेर गएर उतातिरको केटीको चाहिँ जिउ अलि छामछाम छुमछुम पार्ने रहेछ। बत्ती आउने ज्यानसम्म ऊ आफ्नो ठाउँमा बस्ने, अनि जसको जिउ छामछाम छुमछुम पार्यो उसले चाहिँ व्यवस्थापकलाई गएर उजुरी पनि गर्यो, मलाई चाहिँ यस्तो छामछाम छुमछुम पार्यो भनेर उजुरी गर्दाखेरि व्यवस्थापकले के भन्यो भन्दाखेरि अब त्यत्रो केटाहरू बसेको छ होइन, सबैको सबै केटालाई त कारवाही गर्न सकेन कि यो केटा हो भनेर चाहिँ कुन चाहिँ केटाले गरेको त्यो केटा देखाऊ होइन, होइन भने हामीले कसरी कारवाही गर्ने, हामीले त सबैलाई चाहिँ एकजनाले गरेकोमा सबैलाई कारवाही गर्न मिल्दैन भनेर चाहिँ फर्काइदियो।
त्यसपछि आज एकजनाको जिउ छामछाम छुमछुम भयो, भोलिपल्ट फेरि बत्ती जाँदाखेरि अर्कोको जिउ होइन, फेरि उजुरी गर्नुको त्यही किसिमले चाहिँ होइन, सिङ्गल सिङ्गल आज मलाई यस्तो भयो भनेर उजुरी गर्न जाँदाखेरि चाहिँ केटा लिएर आऊ, को चाहिँ केटा हो, नभए किनभने छाम्दा छाम्दा तिमीले च्याप्पा हात समातेर त्यसलाई समातेर राख्न सक्नु पर्यो होइन, होइन भने हामीले चाहिँ अब त्यो एकजनाले गरेकोमा सबैलाई कारवाही गर्न सक्दिनँ भन्दै फर्काउँदो रहेछ। अनि त्यसपछि के गर्यो भन्दाखेरि जति पनि महिला त्यो त अब रिपिटेडली दोहोरिन थाल्यो, एकजनालाई मात्र होइन त्यो 7-8 जनालाई नै भइसकेपछि चाहिँ सबै त्यहाँ काम गर्ने महिला कामदारहरू चाहिँ उहाँहरू चाहिँ संयुक्त रूपमा चाहिँ व्यवस्थापनमा गएर यसरी हामी काम गर्न सक्दैनौँ कि एक्सन लिनु पर्यो, अब हामीले कसरी पत्ता लगाउन सक्छौँ भनेपछि त्यसपछि बल्ल जब उहाँहरू चाहिँ एउटा जोइन्टली जानुभयो त्यसपछि व्यवस्थापकले के गरिदियो भन्दाखेरि चाहिँ इमर्जेन्सी लाइट बाल्दैछ। त्यो बत्ती जाने बित्तिकै ठाउँ ठाउँमा 2-3 ठाउँमा चाहिँ टक्क इमर्जेन्सी लाइट बल्ने भएपछि त्यो घटना चाहिँ त्यसपछि भएन, किनभने इमर्जेन्सी लाइट भएपछि त त्यहाँ उज्यालो भएपछि आउने भएन। र भन्नु खोजेको कुरा के हो भन्दाखेरि चाहिँ यसले चाहिँ व्यवस्थापकको दायित्व, व्यवस्थापकले के भन्दाखेरि होइन हामीले छँदैछ नि त, हामीसँग त मेकानिजम छ, उजुरी गर्न आउन मान्छे देखाइदियो हामी कारवाही गर्छु भनेर मात्रै व्यवस्थापक पन्छिन पाएन। व्यवस्थापकले के इन्स्योर गर्नु पर्यो भन्दाखेरि चाहिँ यदि आफ्नो काम गर्ने ठाउँमा त्यस्तो किसिमको हिंसा छ भने होइन, उसले त्यो बत्ती इमर्जेन्सी बत्ती पहिल्यै राखेको भए त्यो कुराहरूलाई रोक्न सकिन्छ। त्यसले गर्दाखेरि एउटा काम गर्ने एउटा चाहिँ हिंसारहित वातावरणमा काम गर्ने चाहिँ अवस्था कसरी सृजना गर्ने भन्ने कुरामा चाहिँ व्यवस्थापकको दायित्व हुन्छ। व्यवस्थापक भनेको चाहिँ ल ठिकै छ तिमीलाई भयो भने हामी उजुरी गरौँला एक्सन लिउँला भनेर बसेर मात्रै चाहिँ हुँदैन भन्ने कुरा यसले चाहिँ लिएर आएको छ। र अर्को कुरा अहिले मैले चाहिँ कामदारहरू भनेको इभेन अब कामको खोजीमा रहेको इन्टर्न स्वयंसेवी यो चाहिँ समेट्छ भन्ने कुरा गरिहालेँ। त्यसबाहेक पनि यसले अर्को कुरा के गरेको छ भन्दाखेरि चाहिँ थर्ड पार्टीको पनि यसले कुरा गरेको छ। जस्तो थर्ड पार्टीबाट भनेको चाहिँ अब कतिपय स्थितिमा चाहिँ क्लाइन्टबाट अथवा चाहिँ सेवाग्राहीबाट हुन्छ भने होइन, र सेवाग्राहीबाट हुँदाखेरि चाहिँ कस्तो चाहिँ हाम्रो फेरि चलन छ भन्दाखेरि एउटा यहीँ अब काठमाडौँकै एउटा 4 स्टार होटेल हो, त्यहाँ चाहिँ रेगुलरली इन्डियाबाट आउने एउटा गेस्ट बस्ने रहेछ होइन। गेस्ट बसेर होटल चलाइदिएको त राम्रै हो, तर उहाँको चाहिँ कस्तो बानी रहेछ भन्दाखेरि उहाँले चाहिँ कुनै पनि भित्र चाहिँ लुगा नलाउने, अन्डर गार्मेन्ट्सहरू के पनि नलाउने, अनि एउटा चाहिँ छ्याङछ्याङ परेर पातलो एउटा चाहिँ लुङ्गी बेर्ने रहेछ, सेतो चाहिँ लुङ्गी बेर्ने। अनि लुङ्गी बेरेपछि चाहिँ त्यो हाउसकिपिङका महिलाहरूलाई चाहिँ मेरो कोठामा यो मिलाइदेऊ त्यो मिलाइदेऊ भनेर बोलाउने, तर आफू चाहिँ एउटा लुङ्गी मात्रै बेरेर बस्ने। अनि महिलाहरू झन् उ गरेर त्यहाँबाट जानु खोज्यो भने झन् पछि पछि आउने होइन। र त्यहाँ हाउसकिपिङको महिलाहरूले चाहिँ कम्प्लेन पनि गर्नुभयो, यो यस्तो चाहिँ यो गेस्टले चाहिँ एकदमै हामीलाई चाहिँ ह्यारेस भएको छ भनेर गर्दाखेरि म्यानेजमेन्टले के भन्यो भन्दाखेरि होइन कहाँ अब गेस्ट आइरहेछ, यस्तो गेस्ट नआउने बेलामा गेस्ट आएकै कुरालाई चाहिँ हामीले राम्रो मान्नु पर्यो, अब आएको गेस्टलाई पनि भगाएर कम्प्लेन गरेर अलि नहेरेको जस्तो गर्दै भयो होइन, आफू त्यतातिर नफर्किदिनु, अलिकति घाँटी बटाएर दिनु भने जस्तो कुराहरू भयो। भनेपछि के भन्दाखेरि यसले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ थर्ड पार्टी होइन, हाम्रो चाहिँ थर्ड पार्टीले चाहिँ हामीलाई सर्भिस दिइरहेको छ भनेर पनि भएन, थर्ड पार्टीलाई पनि हुन भएन त्यहाँ चाहिँ, र थर्ड पार्टीबाट पनि हुन भएन, यो कुरालाई चाहिँ एड्रेस गर्न पर्यो भन्ने कुरा चाहिँ यसले गरेको छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ यसले अघि पनि आयो, महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामीसँग चाहिँ अब प्रधानमन्त्री कार्यालयको मानवाधिकार र कानुन को उपसचिवज्यू पनि आउनु भएको छ र नीति र कानुन चाहिँ हुनु पर्यो है। कार्यस्थलमा हुने चाहिँ हिंसा र दुर्व्यवहार सम्बन्धी नीति र कानुन छ कि छैन भन्ने कुरालाई चाहिँ यसले कुरा गरेको छ। र मैले अघि पनि निवेदन गरेँ, हामीसँग चाहिँ 2071 सालमा कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार सम्बन्धी ऐन चाहिँ हामीसँग आयो, तर त्यो चाहिँ लिमिटेड भयो होइन, त्यसले चाहिँ यौनजन्य दुर्व्यवहार र कार्यस्थल भनेको छ। तर विडम्बना के छ भन्दाखेरि 71 सालमा आएको ऐनले चाहिँ नियमावली आएपछि त्यो कार्यान्वयनमा आउँछ भनेर नियमावलीको परिकल्पना गरेको छ, तर आज 71बाट 78 भनेको चाहिँ 7 वर्ष भयो र 7 वर्षको दौरानमा अहिलेसम्म यसको नियमावली आउन सकेको छैन। र नियमावली नआएको कुराले गर्दाखेरि कतिपय प्रावधानहरू चाहिँ कार्यान्वयनमा जान सक्ने स्थिति छैन एउटा। र अर्को कुरा भनेको चाहिँ यो सिडमा चाहिँ हाम्रो रिपोर्ट गएको थियो, हाम्रो महिला महासमिति भन्ने यो युएनको समिति छ, 2018मा जाँदाखेरि चाहिँ त्यहाँ के थियो भन्दाखेरि एउटा क्वेसन चाहिँ सिडा कमिटीले के सोधेको थियो भन्दाखेरि चाहिँ यो कतिको उजुरी आउँछ त यो ऐनमा भनेर सोधेको थियो। त्यतिखेर चाहिँ हाम्रो 4 वर्ष जस्तो भएको थियो र 4 वर्षमा एउटा मात्रै उजुरी आएको रहेछ यो यौनजन्य, किनभने यसमा चाहिँ विदिन अर्गनाइजेसन होइन कि सिडिओमा उजुरी गर्ने व्यवस्था छ। अनि नेपाल गभर्मेन्टले के जवाफ दियो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ 4 वर्षमा अहिलेसम्म एउटा उजुरी आएको छ भनेपछि युएनको सिडो कमिटीले के सोध्यो नेपाललाई चाहिँ भन्दाखेरि त्यहाँ चाहिँ कन्स्ट्रक्टिभ डायलग प्रोसेस हुन्छ होइन, यत्रो 4-4 वर्षसम्म यो ऐन आएको 4-4 वर्षमा एउटा मात्रै उजुरी आउनु भनेको कि त यो ऐन आएर तपाईँहरूको चाहिँ अब कार्यस्थलमा यौनजन्य दुर्व्यवहारै छैन होइन, एउटा त्यसको अर्थ त्यो हुने भयो। अर्को अर्थ भनेको चाहिँ एउटा मात्रै हुनु भनेको चाहिँ ऐन चाहिँ आएको छ तर यो चाहिँ प्रभावकारी कार्यान्वयनमा चाहिँ छैन, यसको चाहिँ के कारण होला, यसको जवाफ दिनु पर्यो भनेर चाहिँ उहाँहरूले चाहिँ हाम्रो गभर्मेन्टको डेलिगेसनलाई, हाम्रो गभर्मेन्टको डेलिगेसन चाहिँ त्यतिखेरको चाहिँ हाम्रो तत्कालीन महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयको माननीय मन्त्री थममाया थापा मगरज्यूको चाहिँ नेतृत्वमा चाहिँ गएको थियो। अब के कारणले गर्दाखेरि यो एउटा मात्रै आएको भनेपछि गभर्मेन्टलाई जवाफ दिन पनि गाह्रै भयो, किन भन्दाखेरि एकदम कार्यान्वयन भएको छ भन्न पनि गाह्रो भयो होइन, कार्यान्वयन नभएको भन्न पनि गाह्रो भयो। अब हामी चाहिँ भर्खर भर्खर ऐन आएको छ, हामी चाहिँ यसलाई चाहिँ प्रभावकारी कार्यान्वयन गर्छौँ, अर्कोचोटि रिपोर्ट गर्न आउन जाँदाखेरि चाहिँ यहाँले देख्नुहुन्छ त्यतिखेर भनेर चाहिँ आउनु भएको छ। यो 2018मा भयो होइन, अहिले 21 भयो र प्रत्येक 4 वर्षमा रिपोर्ट गर्नुपर्ने हुन्छ। अब 2022मा फेरि गभर्मेन्टको नयाँ रिपोर्ट जान्छ र अब चाहिँ 7 वर्ष भयो यो ऐन आएको। 7 वर्षमा अहिले पहिला चाहिँ 1 थियो, अहिले चाहिँ अहिलेसम्म यो ऐन अनुसारको चाहिँ उजुरी परेको भनेको अहिले 1बाट 2 भएको छ होइन। भनेको अहिलेसम्म 7 वर्षसम्म चाहिँ हामीले चाहिँ त्यहाँ कमिटमेन्ट गरेर आएको छौँ। यो अहिले भर्खर नयाँ आएको हुनाले त्यति उजुरी नआएको हो, अब अर्कोचोटि आउँदाखेरि देख्नु होला भनेर चाहिँ भनेर आएको छौँ। तर र अनि कमिटीले पनि हामीलाई चाहिँ अलिक यसको प्रभावकारी कार्यान्वयन गर भन्ने सिफारिस पनि गरेको छ। तर अहिले आउँदाखेरि हामी चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ 1 को 2 भएको छ, तर त्यो 3 पनि भएको छैन। सायद अब बढेन भने अब चाहिँ 2वटा चाहिँ केस चाहिँ हिजोभन्दा चाहिँ एउटा बढी आएको छ वा 100% बढेको छ भनेर चाहिँ प्रतिशतमा भन्न सकौँला। भनेको अर्थ के हो भन्दाखेरि चाहिँ कार्यस्थलमा हुन सक्ने हिंसा र दुर्व्यवहारको बारेमा चाहिँ हाम्रो त्यति धेरै उठ्न सकेको छैन। र यसमा अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ यो कानुन पनि हुनु पर्यो र त्यसको चाहिँ कार्यान्वयन गर्ने चाहिँ यो प्रभावकारी निकाय पनि हुनु पर्यो। र त्यसमा अरू दुई तिनवटा कुराहरू चाहिँ जस्तो गोपनीयताका कुराहरू छन् होइन। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ यो मेन कुरा चाहिँ किन चाहिँ यसमा चाहिँ हुँदैन भन्दाखेरि चाहिँ हामी चाहिँ अब नेपालमा रोजगारीकै अभाव छ, भर्खर भर्खर पाएको रोजगारीमा पनि उजुरी गरेर मलाई हिंसा भयो भनेर नसहेर बस्यो भने होइन, झन् त्यो रोजगारी नै गुम्न सक्ने खतराले गर्दाखेरि पनि त्यस्तो हिंसामा चाहिँ सहनु पर्छ भन्ने हिसाबले यो चाहिँ प्रोटेक्सन मेकानिजमहरू होइन, यो चाहिँ कसैलाई कार्यस्थलमा हिंसा र दुर्व्यवहार हुन्छ भने त्यसलाई चाहिँ कसरी प्रोटेक्सन गर्ने भन्ने प्रोटेक्सन मेकानिजमहरू पनि चाहिँ उपलब्ध हुनुपर्छ भन्ने कुरा चाहिँ यसले गरेको छ। र नेपालको कानुनको कुरा गर्दाखेरि चाहिँ अहिले एकदमै यो मिटु भन्ने पनि आयो। अर्को भनेको चाहिँ यो हुसल ब्लो भन्ने चाहिँ अहिले चाहिँ यो वर्किङ प्लेसहरूको लागि चाहिँ हुसल ब्लो भनेर कसैले थाहा पायो भने पनि यो चाहिँ एकअर्काले चाहिँ त्यो सिटी बजाएको जस्तो उसले उसले भनेर चाहिँ यो चाहिँ बाहिर लिएर आउनु पर्छ भन्ने हुसल ब्लो भन्ने कुरा आएको छ। तर नेपालको कानुनमा चाहिँ सबभन्दा एउटा एकदम च्यालेन्जिङ फ्याक्टर के छ भन्दाखेरि चाहिँ जस्तो अहिले हाम्रो कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारकै कुरा गरौँ वा श्रम ऐनले हुने जुन चाहिँ देखाएको चाहिँ उजुरी गर्ने पाटोको कुरा गरौँ, 15 दिनभित्र भन्ने कुराहरू छ कि 15 दिनभित्र उजुरी गरिसक्नुपर्ने भन्ने छ। र यस्तो घटनाहरूमा चाहिँ अब 15 दिनमा उजुरी गर्न कतिपय स्थितिमा चाहिँ कम्फोर्टेबल नहुने होइन, त्यसले गर्दाखेरि 15 दिनमा उजुरी नगरेको स्थितिमा चाहिँ उजुरी नै गर्न नसक्ने, पुरानो घटनाहरू चाहिँ अगाडि ल्याउन नसक्ने स्थितिहरू छ। त्यो कुराहरूलाई पनि कसरी हेर्ने होइन, अलिकति हुसल ब्लो र पहिला कुनै स्थितिमा एउटा चाहिँ अब जागिरको चाहिँ डरको कारणले कुनै कारणले चाहिँ भएको छैन भने त्यो कुराहरूलाई पनि यसले चाहिँ अलिकति त्यो उजुरीको प्रक्रियाहरूलाई पनि लिबरल बनाउनु पर्छ भन्ने कुरा पनि यसमा चाहिँ रहेको चाहिँ छ। त्यस्तै गरेर यसको अर्को एउटा अन्तिम पाठको रूपमा कुरा गर्दाखेरि चाहिँ यो लान्छित गर्ने कुराहरू छ, त्यसलाई कसरी गोपनीयताको कुरा छ तर लान्छित गर्नेलाई कसरी रोकावट गर्ने भन्ने कुरा पनि छ। एउटा कस्तो हुँदो रहेछ भन्दाखेरि कतिपय ठाउँमा चाहिँ यो ह्यारेस भनेको के हो, सेक्सुअल ह्यारेसमेन्ट भनेको के हो भन्ने बुझाइमा पनि अभाव हुन्छ होइन। र एउटा चाहिँ अफिसमा के रहेछ भन्दाखेरि महिलालाई चाहिँ एउटा पुरुषले जिस्काइराख्ने होइन, अब महिलाले चाहिँ मैले मन नपरे पनि जिस्काइरहेको छ, उसले अब अलिकति इग्नोर गरौँ भनेर बसिरहेको, तर अरूहरूलाई चाहिँ के एउटा चाहिँ पर्सेप्सन के पर्यो भन्दाखेरि होइन त्यो महिला पुरुष आफै जिस्का हुन् होइन, उसले विरोध पनि गरेको छैन होइन, चुप लाएर सुनेर बसिरहेछ भनेपछि त उसको चाहिँ त्यसमा चाहिँ एक्सेप्टेन्स छ भन्ने कुरा चाहिँ हुने रहेछ। अनि त्यो महिलाले चाहिँ त्यो एकदम जिस्काउँदा सुरु सुरुमा त उसले सह्यो, जब त्यो असह्य भइसकेपछि चाहिँ उसले चाहिँ गएर चाहिँ म्यानेजमेन्टमा चाहिँ उजुरी गरिसकेपछि म्यानेजमेन्टले चाहिँ के भन्यो भन्दाखेरि तिमीहरू यसरी पहिलादेखि नै जिस्किने यस्तो गर्ने, तिमीहरू दुवैजनाको चाहिँ यसमा गल्ती छ होइन, यो तिमीहरू दुवैजनाले गर्दाखेरि चाहिँ यो कार्यस्थलमा चाहिँ एउटा चाहिँ नकारात्मक असर परेको छ, त्यसले गर्दाखेरि तिमीहरू दुईजनालाई नै हामी चाहिँ फायर गरिदिन्छौँ भनेर चाहिँ होइन, केटाले जिस्काइरहेको थियो, उसले सहेर बसिरहेको थियो सुरुमा, तर के चाहिँ इम्प्रेसन पर्यो भन्दाखेरि यो दुवैजना नै यसमा चाहिँ संलग्न छ भनेर दुवैजनालाई चाहिँ हटाइदियो होइन। र दुवैजनालाई हटाउँदाखेरिको असर के चाहिँ त्यहाँ चाहिँ देखियो भन्दाखेरि चाहिँ त्यो के हामीले त्यो महिला जो चाहिँ हटाउनु भएको थियो, महिलाले भेट्न जाँदाखेरि चाहिँ उहाँ चाहिँ पुरै डिप्रेसनमा जानुभएको रहेछ होइन। उहाँ चाहिँ डिप्रेसनमा गएर एउटा चाहिँ कस्तो भन्दाखेरि आफूले एउटा उजुरी गर्दाखेरि आफ्नो गल्ती पनि छैन, आफूलाई कारबाही भएको छ र अझ के पनि भएको रहेछ भन्दाखेरि चाहिँ अब त्यो उहाँ विवाहित पनि हुनुहुन्थ्यो, अनि उहाँको श्रीमानले चाहिँ के क्वेसन सोध्दो रहेछ भन्दाखेरि चाहिँ तिम्रो गल्ती थिएन भने तिमीलाई किन हटायो त, तिम्रो पनि केही न केही थियो कि भनेर चाहिँ उल्टो घर परिवार श्रीमानले सोद्धा पनि थप शङ्का पनि गर्ने।
भनेपछि यस्तो घटनाहरूमा होइन, यस्तो घटनाहरूमा चाहिँ कसरी गोपनीयता राख्ने, कसरी चाहिँ फर्दर हुन सक्ने, यो महिलाको पनि केही न केही के अरे अलिकति लिफ्ट नदिकन त कहाँ हुन्छ र भन्ने त्यस्तो कुराहरूलाई पनि कसरी हेर्ने भन्ने कुरा चाहिँ यो जुन चाहिँ यो महासन्धि आएको छ, यो महासन्धिले गरेको छ। र अहिलेको अब हाम्रो नयाँ अब अहिलेको युगमा भन्यो भने अब घरमै गरेको काम पनि वा गृह श्रमिकलाई पनि कामदारको रूपमा लिएको छ। त्यसले गर्दाखेरि हाम्रो म्याक्सिमम समय चाहिँ एउटा चाहिँ कामको संसारमै बिताइरहेको हुन्छ भने त्यो कामको संसार चाहिँ हिंसामुक्त हुनु पर्यो, भयरहित हुनु पर्यो र यो स्वस्थ वातावरणमा चाहिँ काम गर्ने कुराको चाहिँ ग्यारेन्टी हुनु पर्यो भनेर यो महासन्धि आएको छ। र यो महासन्धिले पक्कै पनि यसले चाहिँ एउटा व्यक्तिलाई हिंसाबाट बचाउने मात्रै होइन कि यो उत्पादकत्वकोसँग पनि सम्बन्धित छ। त्यसले गर्दाखेरि त्यो यदि त्यो हिंसारहित, भयरहित र एउटा स्वस्थ वातावरण हुन्छ भने त्यो प्रोडक्टिभिटी पनि बढ्छ, जुन चाहिँ अब कुनै एउटा चाहिँ कम्पनी विशेष वा कर्मक्षेत्र विशेषको लागि, समाजको लागि र त्यो चाहिँ राष्ट्रकै लागि पनि हितकर हुनाले चाहिँ यो हाम्रो 16 दिनको अभियानको परिप्रेक्ष्यमा यो महासन्धिलाई चाहिँ अब नेपालले पनि अनुमोदनको लागि चाहिँ अग्रसर हुनु पर्यो भनेर हामीले छलफल चलाएको छौँ।
कानुनको उपसचिव हाम्रो श्रद्धा रिजाल म्याम आउनुभएको छ। उहाँलाई यस विषयमा आफ्नो केही भनाइराखिदिनको लागि म आग्रह गर्न चाहन्छु। श्रद्धा रिजाल म्याम।
सर्वप्रथम त म FWLD परिवारलाई चाहिँ धन्यवाद दिन चाहन्छु, हामीलाई चाहिँ निमन्त्रणा गरिदिनु भएकोमा र यो अवसर दिनुभएकोमा यहाँहरूसँग पनि यसरी जोडिन पाउँदा चाहिँ खुसी लागेको छ। यो हिंसा र दुर्व्यवहारको कुरा भनेको चाहिँ अल्टिमेटली समग्रमा गएर चाहिँ व्यक्तिको चाहिँ मानवाधिकारसँग चाहिँ जोडिने विषय हो र मानवाधिकारको सन्दर्भमा चाहिँ नेपाल सरकार चाहिँ सधैँ नै एउटा संवेदनशील चाहिँ रहेको छ। र हामीले हेर्ने हो भने चाहिँ जुन मानवाधिकार सम्बन्धी चाहिँ जुन 9 कोर ह्युमन राइट कन्भेन्सन भन्छौँ त्यसमध्ये 7वटाको चाहिँ नेपाल पक्ष बनिसकेको छ भने ILO कन्भेन्सनको सन्दर्भमा चाहिँ 11वटाको चाहिँ नेपाल चाहिँ पक्ष बनिसकेको छ। र अब यसको चाहिँ यो किन महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ हाम्रो सरको प्रेजेन्टेसनमा पनि आइसकेको छ। र यसबाहेक पनि चाहिँ जुन चाहिँ हाम्रो यो UPR भन्ने हुन्छ, युनिभर्सल पिरियडिक रिभ्यू, यो हरेक 4.5 वर्षमा चाहिँ नेपाल सरकारले चाहिँ यस सम्बन्धी रिपोर्ट चाहिँ पेस गर्नुपर्ने हुन्छ र ती पेस गरेको रिपोर्टमा चाहिँ हामीलाई चाहिँ नेपाल सरकारलाई चाहिँ विभिन्न रेकमेन्डेसनहरू, सिफारिसहरू चाहिँ प्राप्त हुन्छन्। र थर्ड UPR साइकलमा चाहिँ नेपाललाई प्राप्त भएका विभिन्न रेकमेन्डेसनहरू जुन टोटल चाहिँ 233वटा रेकमेन्डेसनहरू प्राप्त भएको थियो, त्यसमध्ये चाहिँ नेपालले चाहिँ 196वटालाई चाहिँ सपोर्ट गरेको छ भने चाहिँ 37वटालाई चाहिँ नोट गरेको अवस्थामा छ। र ती प्राप्त भएका रेकमेन्डेसनमध्ये एउटा रेकमेन्डेसन चाहिँ यो कन्भेन्सन पनि चाहिँ परेको थियो। त्यसमा मैले यहाँहरूलाई यति निवेदन गरेँ। र अहिलेको वर्तमान अवस्थामा चाहिँ नेपाल सरकारले यो कन्भेन्सनको सन्दर्भमा चाहिँ नोटेड गरेर राखेको छ। र हाम्रो सरले, सबिन सरले प्रेजेन्टेसनमा पनि के भन्नुभएको थियो भन्दाखेरि चाहिँ यो कन्भेन्सनलाई कान्छो छ भन्नुभएको थियो, किनभने यो 2019मा आएको हो र यसका चाहिँ पक्ष राष्ट्रहरू चाहिँ अहिले 9वटा रहेको अवस्था छ। र हाम्रा छिमेकी मुलुकको पनि हेर्ने हो भने चाहिँ इन्डिया र चाइना यसमा अझै पक्ष बन्न बाँकी नै पनि रहेको अवस्था छ। र अब मैले अर्को कुरा के निवेदन गर्न चाहन्छु त भन्दाखेरि अवश्य पनि यो चाहिँ नेपाल सरकारको लागि महत्त्वपूर्ण महासन्धि हो, यसलाई पक्ष बन्नुपर्छ भन्ने नेपाल सरकारको धारणा पनि रहेको छ। तर कुनै पनि महासन्धिको पक्ष बन्नु पूर्व चाहिँ त्यसको चाहिँ पूर्व तयारी चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो। यो महासन्धिको पक्ष बन्दाखेरि यसबाट सिर्जना हुने जुन दायित्वहरू छ, अरू विभिन्न पक्षहरू रहेका छन्, फाइनेन्सियल आर्थिक कुराहरू भए र अरू विभिन्न कुराहरू के छ त भन्ने कुरा चाहिँ यसको अध्ययन र रिसर्च गर्नु चाहिँ महत्त्वपूर्ण हुन्छ। र त्यो पाटो चाहिँ अहिले गर्नुपर्ने भएको हुनाले चाहिँ तत्कालै यो विषयमा चाहिँ यो महासन्धिमा चाहिँ पक्ष बनिहाल्नुभन्दा पनि सर्वप्रथम चाहिँ यसबाट चाहिँ पक्ष बनिसके पश्चात कुनै पनि मुलुकलाई चाहिँ पर्ने दायित्वहरू त्यसको अध्ययन जरुरी भएको हुनाले नेपाल सरकार चाहिँ पहिला त्यसको अध्ययन गर्ने र त्यसपछि मात्रै यसको चाहिँ पक्ष बन्दा के हुन्छ भन्ने कुराको धारणा चाहिँ नेपाल सरकारको चाहिँ हुन्छ भन्ने कुरा मैले यहाँलाई निवेदन गराएँ। र अन्त्यमा चाहिँ फेरि पनि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अवश्य पनि श्रमिकहरूको सन्दर्भमा यसमा के पनि भएको थियो त भन्दाखेरि प्रेजेन्टेसनमा यो महासन्धिमा हेर्ने हो भने चाहिँ यसले चाहिँ यौनिक र लैङ्गिक हिंसाका कुरा मात्रै नभएर विभिन्न विषय मानसिक भए आर्थिक यी सबैलाई पनि समेट्ने भएको हुनाले गर्दा साथै यसले चाहिँ औपचारिक र अनौपचारिक दुवै क्षेत्रलाई पनि समेट्ने हुँदाखेरि अवश्य पनि यो महासन्धि महत्त्वपूर्ण छ। र यसलाई चाहिँ अब अनुमोदन गर्नको लागि चाहिँ पक्ष बन्नको लागि चाहिँ के गर्न पर्ने हो त्यसको अध्ययन चाहिँ गरेर मात्र एउटा धारणा चाहिँ नेपाल सरकारले दिनेछ भन्ने कुरा मैले यहाँलाई निवेदन गरेँ।
धन्यवाद म्यामलाई। यसपछि आफ्नो भनाइ राखिदिनुको निम्ति म ट्रेड युनियनका अभियन्ता अनि हाम्रो प्रतिनिधि सभाका मान्य सांसद विन्दा पाण्डेज्यूलाई यस विषयमा आफ्नो भनाइ राखिदिनुका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
र यसको बारेमा अब धेरै कुराहरू सबिनजीले भनिसक्नु भएको छ, त्यसले गर्दाखेरि अब त्यो महासन्धिमा के छ भन्ने बारेमा जान जरुरी छैन। त्यसमा पनि पत्रकार साथीहरूले त धेरैपल्ट यसको बारेमा लेखिसक्नु भएको छ। र अब नेपाल सरकारको तर्फबाट के भइरहेछ भन्ने खालको कुरो नि अहिले भर्खरै हामीले सुन्यौँ। मैले यसमा अलिकति के मात्रै भन्ने प्रयत्न गर्छु भन्दाखेरि यो महासन्धिको बनाउनुपर्छ भनेर छलफल चाहिँ 2011मा भएको थियो। म त्यही वर्ष नै त्यहाँ चाहिँ आइएलओ गभर्निङ बडीमा निर्वाचित भएर गएको थिएँ। म गएको पहिलो बैठकबाट नै यसमा छलफल सुरु भएको थियो। सुरुमा चाहिँ नि अब यो कार्यथलोमा हुने लैङ्गिक हिंसासँग सम्बन्धित भएर यो पहिला सुरुमा चाहिँ नि महिला विरुद्ध हुने हिंसाको बारेमा महासन्धि बनाउनुपर्छ भनेर आयो। पछि छलफल गर्दै जाँदाखेरि महिला विरुद्ध मात्रै हुँदैन, पुरुष विरुद्ध पनि महिलाहरूबाट पनि हुनसक्छ, अथवा अहिले चाहिँ नि अब यौनिक अल्पसङ्ख्यकका कुराहरू पनि छन् भनिसके पछाडि यो चाहिँ नि लैङ्गिक आधारमा हुने कार्य होइन, कामको संसारमा हुने हिंसा विरुद्ध भन्ने खालको कुरा भएर पछि छलफल गर्दै जाँदाखेरिमा चाहिँ अनिखेर यो चाहिँ लैङ्गिकताको आधारमा मात्रै होइन, अरू हिसाबले पनि चाहिँ हिंसाहरू हुन्छ। त्यसले गर्दाखेरि कामको संसारमा हुने कुनै पनि किसिमको हिंसा र दुर्व्यवहार विरुद्धको त्यसको अन्त्यको लागि चाहिँ नि यो महासन्धि बन्नुपर्छ भनेर 11मा सुरु भएको, 19मा भनेको 9 वर्ष छलफल भएर अनि त्यस पछाडि यो महासन्धि आएको छ। यसको बारेमा अब अघि सबिनजीले भनिसक्नु नै भयो। यसले चाहिँ सबै यो कार्यथलो मात्रै होइन, यो कामको दुनियाँलाई त्यो चाहिँ नि घरबाट जस्तो चाहिँ हामी काममा जान्छौँ भने त्यो काममा गएको ठाउँमा पनि जाँदाखेरिको बाटोको अवस्थालाई पनि यसले कभर गर्छ। काम गर्ने ठाउँ त कभर गर्ने नै भइहाल्यो। जस्तो अब तपाईँहरू मिडियाको साथीहरू यहाँ आउनुभएको छ, तपाईँहरू अफिसबाट यहाँ काम गर्न आइरहँदाखेरिमा तपाईँहरू विरुद्धमा कुनै चाहिँ नि यहीँ पनि त्यो खालको दुर्व्यवहार भयो, हिंसा भयो भने तपाईँहरूलाई पनि यसले कभर गर्छ। अब कोही चाहिँ नि कुनै तालिममा गइरहेको छ, त्यो कामसँग सम्बन्धित भएर तालिम प्रशिक्षणमा जाने खालको कुरा पनि अथवा चाहिँ कामसँग सम्बन्धित भएर केही कुरा सिक्नै जाँदाखेरिको कुरा पनि त्यो चाहिँ नि सम्बन्धित हो र त्यसलाई पनि यसले कभर गर्नुपर्छ भन्ने खालको कुरा हो र यसले अब सबैलाई नै कभर गर्छ, त्यो अघि सबिनजीले भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि अब त्यसमा अरू मैले योभन्दा धेरै थप समय लिन चाहिनँ। एउटै कुरो मात्रै, अब नेपालले यसलाई अनुमोदन गर्नलाई के अप्ठ्यारो छ त भन्दाखेरि अघि उहाँले भन्नुभयो सरकारको तर्फबाट भन्दाखेरिमा त हामी सबै कुरोले चाहिँ नि वेल इक्विप भएर होइन, अनि त्यस पछाडि हामी गयौँ भनेदेखि त्यसपछि सरसर्ती कार्यान्वयनमा जान सजिलो हुन्छ भन्ने खालको छ। तर मैले चाहिँ यो महासन्धि आइसके पछाडि यसको बारे धेरै छलफल हुँदाखेरिमा यो हिंसा र दुर्व्यवहारसँग सम्बन्धित आधारभूत कुराहरू त हामीले गरिसकेका छौँ भन्ने मेरो आफ्नो चाहिँ अहिलेसम्मको बुझाइ हो। किन भन्दाखेरि हामीले घरेलु हिंसाको बारेमा पनि हामीसँग कानुन छ, त्यस पछाडि कार्यथलोमा हुने यौनजन्य हिंसासँग चाहिँ सम्बन्धित छ भने त्यसलाई चाहिँ हाम्रो अब श्रम कानुनले त्योभन्दा फराकिलो हिसाबबाट पनि त्यसलाई सम्बोधन गरेको छ होइन। त्यस पछाडि अब हाम्रो देवानी संहिताले पनि हिंसाका कुराहरूलाई सम्बोधन गरेको छ। त्यसपछि फौजदारी होइन त्यो संहिताले पनि त्यसलाई सम्बोधन गरेको छ। अब यो हिंसा र दुर्व्यवहारसँगै सम्बन्धित खालको कुराहरू चाहिँ अब हाम्रो अब यो छाउपडीदेखि लिएर अहिले चाहिँ बोक्साबोक्सीदेखि लिएर यो सबै कुरा चाहिँ किन भन्दा कुनै पनि कुरो कामसँग सम्बन्धित भएर कुनै पनि किसिमको हिंसा र दुर्व्यवहार हुन हुँदैन। जस्तो कुनै कामलाई चाहिँ यो काम सानो र त्यो काम ठुलो, त्यो काम गर्ने मान्छेलाई चाहिँ नि हाम्रो जुन परम्पराको हिसाबले चाहिँ नि हियाएर बोल्ने खालका शब्दहरू पनि छन् नि त, त्यस्ता कुराहरू पनि चाहिँ हामीले चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने खालका कुराहरू। र अहिले हामी जसरी मर्यादित कामको होइन मर्यादित श्रमको कुरा गरिराखेका छौँ र मर्यादित श्रमको कुरा गर्ने बित्तिकै भनेको हामी त्यसका पक्ष हौँ भनेदेखि यो यसको चाहिँ विपक्षमा अथवा सोचिराख्नुपर्ने कुनै जरुरी नै छैन। यसमा हाम्रो राजनैतिक प्रतिबद्धताको मात्रै नै अहिले आवश्यकता हो र त्यसपछि हामीसँग जति मैले यसो सरसर्ती हेर्दाखेरि हामीसँग एक दर्जन कानुन रहेछ जो चाहिँ नि यो हिंसा र दुर्व्यवहारलाई सम्बोधन गर्ने। त्यसले गर्दा त्यसलाई एकीकृत गरेर केही कुराहरू चाहिँ नि अब थपघट गरेर एउटा नयाँ बिल बनाउने हिसाबले चाहिँ जाने हो अथवा चाहिँ भएका बिलहरूलाई एकीकृत गरेर त्यसमा केही कुराहरू संशोधन गरेर जाने हो भनेदेखि तयारीको हिसाबले नेपाल सरकारलाई साह्रै धेरै चाहिँ तयारी गर्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा यो राजनैतिक प्रतिबद्धताको कुरा नै हो सबभन्दा मूल कुरो भनेको चाहिँ। अब यो श्रम क्षेत्रको जुन आधारभूत मानव अधिकार, श्रमिकहरूको आधारभूत होइन मानव अधिकारसँग सम्बन्धित चाहिँ 8वटा महासन्धि भन्छौँ। त्यो 8वटा महासन्धिमा नि अरू हामी सबैले होइन अनुमोदन गऱ्यौँ। अब त्यो सामूहिक सौदाबाजीको पनि गरेका छौँ, त्यसपछि यो समानतासँग सम्बन्धित दुईवटा, त्यसपछि बाल श्रमसँग सम्बन्धित दुईवटा, यो दासतापूर्ण श्रम लगाउन नहुने दुईवटा पनि गऱ्यौँ। तर महत्त्वपूर्ण भनेको चाहिँ फेरि पनि यो सङ्गठित हुन पाउने भन्ने जुन चाहिँ महासन्धि 87 हो, त्यो 87मा जुन बेलामा हामी हाम्रा राजनैतिक दलहरू सरकार बाहिर हुन्छौँ हामी प्रतिबद्ध हुन्छौँ, अनि जुन बेलामा सरकारमा जान्छौँ त्यो प्रतिपक्ष चाहिँ प्रतिबद्ध हुन्छ। सरकारमा गएपछि चाहिँ हामी त्यो खालको एउटा चाहिँ नि सरकारमा गइसकेपछि हिजो हामीले के प्रतिबद्धता जाहेर गरेका थियौँ भन्ने खालको कुरालाई चाहिँ नि हामीले त्यो सम्बोधन नगर्ने खालको कुराले चाहिँ नि हामीलाई अलिकति अप्ठ्यारो पारेको छ। किन भन्दाखेरि 2062-63 को आन्दोलन हुनुभन्दा पूर्व त्यतिखेर सातवटा राजनैतिक दलहरू को उपस्थितिमा मेजर चारवटा चाहिँ नि ट्रेड युनियनहरूले रेडिसन होटलमै कार्यक्रम आयोजना गर्दाखेरिमा अब त्यतिखेरको चाहिँ होइन तत्कालीन पार्टीका शीर्ष नेताहरूले आन्दोलन सफल भएपछि हामी महासन्धि 87 रेटिफाई गर्छौँ भनेर प्रतिबद्धता गरेको कुरा हो। त्यो पनि आजसम्म भएको छैन। तर त्यसको बारेमा जति चाहिँ अलिकति अप्ठ्यारा छन्, यो 190 को लागि त्यस्ता केही पनि अप्ठ्याराहरू छैनन्। त्यसले गर्दा मेरो चाहिँ नि आग्रह भनेको चाहिँ आज खास गरेर अब पत्रकार साथीहरूसँग हामीले छलफल गरिराख्दाखेरिमा तपाईँहरूले अहिलेको चाहिँ नि सरकारको गठबन्धन, त्यो गठबन्धनको पनि मूलत भनेको चाहिँ प्रधानमन्त्रीको पार्टीले के भन्छ भन्ने खालको कुरा र अहिलेको चाहिँ प्रमुख प्रतिपक्षी दलको नेताले के भन्नुहुन्छ भन्ने खालको कुरा, ती दुईवटा चाहिँ नि पार्टीका प्रमुख नेताहरू यसमा प्रतिबद्ध हुनुभयो भने यसमा अरू के पनि धेरै तयारी गर्नु पर्दैन। सरकारलाई होइन कर्मचारी साथीहरूलाई त ल तयारी गर्नुहोस् भने उहाँहरूले एक महिनाभित्र सबै गरिदिन सक्नुहुन्छ भन्ने लाग्छ, किन भन्दा आधार सबै तयार छ। तर हाम्रो चाहिँ नि फेरि पनि यो राजनैतिक प्रतिबद्धता चाहिँ भनेको कुरो हामीले गर्नुपर्छ। आजका जनता चाहिँ नि आज सुनेको कुरो भोलि बिर्सन्छन् भन्ने खालको जुन हाम्रो विगतको मानसिकता रह्यो, त्यो मानसिकतालाई चाहिँ हाम्रा राजनैतिक प्रतिबद्धता दिने लिडरसिपले चाहिँ नि अब अलि फरक हिसाबले सोच्न थाल्नुपर्छ र भनेका कुराहरू चाहिँ गर्नुपर्छ। गर्न सकिँदैन भने त्यसको लागि तर्कसहित किन गरिएन र हिजो नसक्ने कुरो भनिएछ भनेदेखि त्यसमा सरी भन्न पनि सिक्नु पर्यो, होइन भनेदेखि चाहिँ भनिएको कुरो चाहिँ गर्नुपर्छ भन्ने मान्यतामा उहाँहरूलाई पुर्याउनको लागि हामीले धेरै नेगेटिभ हिसाबबाट भन्दा पनि पोजिटिभली तपाईँहरूले गरेको प्रतिबद्धतालाई पुरा गर्नुहोस् भन्ने हिसाबले चाहिँ हामी अलिकति पोजिटिभ दबाबको हिसाबबाट अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। मैले यति नै भने।
के अरे यो हिंसा र दुर्व्यवहारलाई सम्बोधन गर्न हामीसँग कानुनमा कमी भए होइनन्। 72 सालमा संविधान आइसके पश्चात मौलिक हकलाई कार्यान्वयन गर्नका लागि हामीले विभिन्न कानुनहरू बनायौँ, त्यसका नियमावलीहरू पनि बने। लैङ्गिक हिंसाकै सन्दर्भमा हेर्ने हो भने हामीसँग ऐन छ, विभिन्न ऐनहरू छ। हामीले जेन्डर इक्वालिटी पोलिसी भर्खरै आएको छ। त्यसै गरी लैङ्गिक हिंसालाई सम्बोधन गर्न एक्सन प्लानहरू बनेर गएको छ। हाम्रो पाँचौँ मानव अधिकार सम्बन्धी कार्ययोजना पनि यस्ता विभिन्न विषयहरू चाहिँ त्यसमा समेटिएका छन्। तर कहाँ समस्या हो भन्दाखेरि चाहिँ कार्यान्वयनमा जब आउँछ त्यसमा चाहिँ हामीले अपेक्षा गरे अनुसारको प्रतिफल चाहिँ देखिँदैन। र मैले म्याडमले पनि भन्नुभएको छ र पुनः पनि के निवेदन गर्न चाहेँ भने मैले यस्तै एउटा कार्यक्रममा चाहिँ सुनेको शब्द र मलाई एकदमै मन परेको, के गर्नुपर्छ त भन्दाखेरि चाहिँ खबरदारी, प्रहरेदारी र साझेदारी, यो तिनवटा कुरा आवश्यक छ। र चौथो, राज्यको चौथो अङ्गको रूपमा रहनुभएका यहाँहरूको त भूमिका अझ महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई। त्यही भएर यस सम्बन्धी चाहिँ हामीसँग कानुन नभएका होइनन्, नीतिहरू नभएका होइनन्, कार्यक्रमहरू नभएका होइनन्। हामीले हेर्ने हो भने विभिन्न थुप्रै कार्यक्रमहरू चाहिँ आएका छन्, तर त्यसको चाहिँ अवेरनेस पनि एउटा महत्त्वपूर्ण पाटो हो कि जस्तो लाग्छ मलाई। किनभने भन्नुभयो म्याडमले नि उठाउनु भएको कुरा हो कि ignorance of law is no excuse भन्छौँ हामीहरूले। कानुन जान्दैन भन्न पाइएन, तर त्यो चाहिँ सम्बन्धित व्यक्ति अथवा नागरिकहरूलाई, नेपाली नागरिकहरूलाई त्यसको विषयमा जानकारी पुगेको छ कि छैन भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। र मैले पनि यहाँहरूलाई के निवेदन गर्न चाहेँ भने सरकारबाट पनि कुनै कुरामा काहीँ केही भएको छैन भने खबरदारी गर्नुहोस्, प्रहरेदारी पनि गर्नुहोस् यहाँहरूले, र सँगसँगै जाने कुरामा चाहिँ यहाँहरूको साझेदारी पनि आवश्यक छ है। भनेपछि यति कुरा मैले यहाँहरूलाई निवेदन गर्न चाहेँ।
र मैले चाहिँ यो कार्यक्रममा जुन आएर आफ्नो महत्त्वपूर्ण समय प्रदान गर्नुभएकोमा म माननीय सांसद ज्यू अनि प्रधानमन्त्री कार्यालयका उपसचिवज्यू र सम्पूर्ण पत्रकार साथीहरूलाई सबैलाई हार्दिक आभार प्रकट गर्दै यो कार्यक्रम यहीँ सकेको म जानकारी गराउन चाहन्छु। र।